नमस्ते, म एनी, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आजको यस भिडियोमा तपाईहरुले दुबई अर्थात् युएईमा आएर भिजा लिइसके पछाडि आईएलओई इन्सुरेन्स चाहिँ अगाडि नै गर्नुपर्छ। यदि गर्नु भएन भने 4 महिनाभित्रमा गर्नु भएन भने 400 दिराम फाइन लाग्छ र जसले अगाडि गरिसक्नु भएको छ उहाँहरूलाई चाहिँ टाइममा रिन्यू गर्नु भएन भने 200 दिराम फाइन लाग्छ। कसरी आफै गर्न सकिन्छ त्यो सिकाउँछु र कसरी फाइन चेक गर्न सकिन्छ त्यो पनि सिकाउँछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबभन्दा अगाडि चाहिँ यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् न है। आईएलओई इन्सुरेन्सलाई अनएम्प्लोइमेन्ट इन्सुरेन्स भनेर पनि चिनिन्छ र युएई भित्र रहेका प्राइभेट कम्पनीहरूबाट भिजा पाएका सम्पूर्णले यो इन्सुरेन्स गर्नै पर्ने हुन्छ। अनि कुनै कुनै सरकारी कम्पनीहरूमा पनि यो इन्सुरेन्स अनिवार्य गरिएको छ र यो इन्सुरेन्स गरे बापत तपाईलाई हुने फाइदा भनेको कुनै कारणवश तपाईको कम्पनी बन्द भयो अर्थात् कम्पनीले डाउन साइज गरेर तपाईको जागिर गयो भने, कुनै बेला हुन्छ नि कम्पनी घाटामा जान्छ अनि मान्छेहरू निकाल्ने काम गर्छ, त्यसरी तपाईको जागिर गयो भने युएई सरकारले तपाईले पाउने आधारभूत तलब बेसिक स्यालेरीको 60% तलब तपाईलाई दिन्छ 3 महिनासम्म। अनि त्यो समयमा चाहिँ तपाईले जागिर खोजेर गर्न सक्नुहुन्छ। म फेरि दोहोऱ्याउँछु, आईएलओई इन्सुरेन्स तपाईले भिजा लिएको 4 महिनाभित्रमा गर्नुपर्छ, अन्यथा तपाईलाई 400 दिराम फाइन लाग्छ। कुनै कुनै कम्पनीहरूले त आफै पनि गरिदिन्छन् रे, मैले सुनेको छु, तर गरिदिएनन् भने पनि तपाई आफैले गर्नुहोला। कुनै कम्पनीको मान्छेहरूलाई त थाहा पनि हुँदैन क्या यो इन्सुरेन्स गर्नुपर्छ भनेर। जस्तै मेरो श्रीमानको कम्पनीको मान्छेलाई थाहा थिएन यो इन्सुरेन्स गर्नुपर्छ भनेर, त्यसैले उहाँको पनि फाइन तिर्नु पर्यो, मेरो पनि फाइन तिर्नु पर्यो। हामीले दुवैजनाको 400-400 फाइन तिर्यौँ अनि त्यस पछाडि इन्सुरेन्स गऱ्यौँ। हेर्नु त घाटा कसलाई भयो? आफैलाई हुन्छ। अनि जसले अगाडि नै इन्सुरेन्स गर्नुभएको छ अनि दोस्रो किस्ता तिर्नको लागि ढिलाइ गर्नुहुन्छ नि, उहाँहरूले चाहिँ 90 दिनको ग्रेस पिरियड पाउनुहुन्छ। 90 दिनभित्रमा उहाँहरूले इन्सुरेन्सको सेकेन्ड किस्ता तिर्नुभयो भने ठिक छ, तिर्नु भएन भने उहाँहरूलाई पनि 200 दिराम फाइन लाग्छ। र यो भिडियो सक्दो सबैलाई सेयर गर्नुहोला, किनकि अब तपाईहरूलाई म सिकाउँछु कसरी इन्सुरेन्स तिर्ने भनेर।
गुगलमा गएर आईएलओई इन्सुरेन्स टाइप गर्नुहोस्, सेक्टर प्राइभेटमा क्लिक गर्नुहोस्, ID number, mobile number, date of birth भर्नुहोस्, भेरिफिकेसन कोड मोबाइल नम्बरमा आउँछ, त्यो ओटिपीमा भर्नुहोस्। 24 महिनाको 126 दिराम देख्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोस्, के कति तिर्ने समरी देख्नुहुन्छ, तल टिक लगाउनुहोस्, इमेल आइडी भर्नुहोस् र ओके गर्नुहोस्, समरी पे देख्नुहुन्छ, कार्ड नम्बर लेख्नुहोस्, कार्ड एक्सपायरी महिना र साल भर्नुहोस्, भ्यालिडेसन कोड कार्डमा 3वटा हुन्छ त्यो लेख्नुहोस्, पेमा क्लिक गर्नुहोस्। खातामा भएको मोबाइल नम्बरमा ओटिपी आउँछ, त्यो लेख्नुहोस् र सबमिट गर्नुहोस्। पासवर्ड सुरक्षित राख्नुहोस्, पेमेन्ट सक्सेसफुल हुन्छ।
अब त इन्सुरेन्स गर्न आफैले सिक्नुभयो। तपाईले जुन कार्ड प्रयोग गरेर पसलहरूमा सामान किन्नुहुन्छ, सपिङ गर्नुहुन्छ, त्यही कार्ड प्रयोग गरेर इन्सुरेन्स पनि तिर्न सक्नुहुन्छ। नेपालको सन्दर्भमा चाहिँ एटिएम कार्ड मात्र पाइन्छ क्या प्राय ब्याङ्कहरूमा। हिजो आज त अब डेबिट कार्ड पनि दिन्छ रे भनेको सुन्छु म, तर युएईमा चाहिँ तपाईले ब्याङ्क खाता खोल्ने बित्तिकै डेबिट कार्ड दिन्छ, जुन तपाईले एटिएममा पनि प्रयोग गर्न सक्नुहुन्छ, सपिङ गर्न पनि प्रयोग गर्न सक्नुहुन्छ। अनि यसरी इन्सुरेन्सहरू तिर्नको लागि पनि तपाईले अनलाइनमा प्रयोग गर्न सक्नुहुन्छ। यो भिडियोलाई पटक पटक हेरेर आफैले तिर्न सिक्नुहोला। यदि फिटिकै आएन भने चाहिँ तपाईले टाइपिङ सेन्टरमा गएर पनि तिर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ अलिकति तपाईलाई चार्ज लिन्छ, 30, 40, 50 दिराम जस्तो चार्ज लिएर तपाईलाई काम गरिदिन्छ, तर तिर्नु चाहिँ पर्छ है। अब चाहिँ तपाईलाई आईएलओई इन्सुरेन्सको फाइन छ कि छैन भनेर चेक गर्न सिकाउँदैछु। ध्यान दिएर हेर्नुहोस्, तपाईकै फोनबाट चेक गर्न सक्नुहुन्छ है।
गुगलमा जाने, आईएलओई इन्सुरेन्स चेक यो खोज्छु म, तल जाम, आईएलओई क्विक पे यहाँ हेरौँ, कार्ड नम्बर, अब मेरो कार्ड नम्बर लेख्छु, अब date of birth, card number र डेट अफ बर्थ लगाइसकेपछि म सर्च गर्छु। तल देख्न सक्नुहुन्छ there is no fine against this person. यदि तपाईको फाइन छ भने यहाँ फाइन देखाउँछ।
आशा छ तपाईलाई यो भिडियो हेल्पफुल भयो। सक्दो सेयर गर्नुहोला, साथीभाइ सबैलाई यो भिडियो पठाउनुहोला, सिक्नुहोला र आफै इन्सुरेन्स तिर्नुहोला। टाइपिङ सेन्टरमा गएर तपाईले पैसा तिर्नु पर्दैन, पैसा जोगिन्छ तपाईको भिडियोबाट सिक्नुभयो भने। होइन भने सचेत त सबैले हुन जरुरी छ हैन।
यो इन्सुरेन्स त हामीले तिर्नै पर्ने हुन्छ। त्यसैले सबै सचेत हौँ, सबैलाई यो खबर पुर्याउनु होला। मैले जस्तो तपाईहरूले फाइन तिर्नु नपरोस्। सब्सक्राइब गर्न नभुल्नुहोस् है त। बाई।